नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8मा स्वागत छ। भदौ 23 र 24 गतेको त्रासदीपूर्ण घटनापछि मुलुकले आज नयाँ इतिहास रचेको छ। जेनजी आन्दोलनको बलिदान र म्यान्डेटबाट भएको निर्वाचनबाट निर्वाचित सांसदहरूले बिहिबार शपथ ग्रहण गरेका छन्। यो क्षणले नेपाल लोकतान्त्रिक बाटोमा दृढतापूर्वक अघि बढेको स्पष्ट सन्देश दिएको छ। शुक्रबार सरकार गठन हुँदैछ र बालेन शाह प्रधानमन्त्री बन्दैछन्। यो परिवर्तन नेपाली राजनीतिमा नयाँ युगको सुरुवात हो। भदौको हिंसात्मक आन्दोलनमा युवाहरूको बलिदान, राज्यका संस्थाहरूमाथिको आक्रमण र अराजकताको बीचबाट अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनाभित्रै शान्तिपूर्ण निर्वाचन सम्पन्न गराइन्। निर्वाचनमा पाएको जनादेश अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 बहुमत प्राप्त गर्दै शक्तिशाली सरकार बनाउने अवसर पाएको छ। परम्परागत दलहरूलाई पाखा लगाउँदै युवा पुस्ताको प्रतिनिधित्व गर्ने बालेन शाहको उदयले घाटसम्म मनै नेतृत्वमा हुनुपर्छ जस्तो गर्ने राजनीतिक संस्कृतिलाई चुनौती दिएको छ। काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा बालेनले देखाएको कार्यशैली, भ्रष्टाचार विरोधी अडान र युवाहरूको आकांक्षा बोकेको नेतृत्वले जनतामा ठूलो आशा जगाएको छ। उनको प्रधानमन्त्रीत्वमा भ्रष्टाचार नियन्त्रण, रोजगारी सृजना, शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार, युवा उद्यमशीलता र सुशासन मुख्य प्राथमिकता बन्नेछन् भन्ने आम विश्वास छ। ठूलो बहुमतले उनलाई निर्णय लिन सहज बनाउनेछ र जिम्मेवारी पनि बढाएको छ। यो सरकारले पुराना बाचा र असफलताको चक्र तोडेर नयाँ नेपाल निर्माण गर्न सकोस्। युवा ऊर्जा, प्रविधि र नवीन सोचलाई मुख्य आधार बनाएर मुलुकलाई समृद्धितर्फ डोर्याउने अवसर अब बालेन शाहसँग छ। सांसदहरूले शपथ लिँदा गरेको प्रतिबद्धता देश र जनताप्रति इमान्दार रहोस्। ठूलो अस्थिरताबाट स्थिरता र आशातर्फको यो यात्रा सफल बनाउन सबै राजनीतिक दल, नागरिक समाज र युवा पुस्ताले सहयोग गरून्। नेपालले अब विकास, न्याय र समावेशी प्रगतिको नयाँ अध्याय लेखोस्। अब न्यूज 8का हेडलाइन्स। नवनिर्वाचित सांसदहरूले लिए पद तथा गोपनीयताको शपथ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गराए सांसदहरूलाई शपथ। रासपा संसदीय दलको नेता बालेन्द्र चमत्कारिक यात्रामा।
तपाईँहरूले देख्न पाउनुहुन्छ, रचनात्मक रहनेछ, राम्रो रहनेछ। आम जनताको मुद्दा सदनमा उठाएर आएको तपाईँहरूले पाउनु।
सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणको अभियोग लागेका रासपा सभापति रविले लिए सांसदको शपथ। सरकारमा सहभागिताबारे अन्यल, पद निलम्बन हुने कि नहुने भन्ने प्रश्न कायमै। एमाले अध्यक्ष ओली फागुन 21 को निर्वाचनप्रति ससंकेत, सदनमा डटेर सामना गर्न आफ्ना सांसदहरूलाई निर्देशन। कार्की आयोगको प्रतिवेदन पूर्वाग्राही भएको टिप्पणी।
देशलाई आधुनिक बनाइन्छ भनेर लोकतान्त्रिक आधुनिक।
जेनजी आन्दोलनपछिको लोकप्रिय तीन नेता तीन मोर्चामा बालेनले सत्ताको बागडोर सम्हाल्दा हर्को प्रतिपक्षमा कुलमान सडकमा, वैकल्पिकको शक्तिको नयाँ राजनीतिक परीक्षा।
उज्यालो नेपाल पार्टी घर दैलोमा पुग्छ, घर घरमा पुग्छ र।
र अघिल्लो संसदमा तेस्रो दल भएर पनि सत्ताको नेतृत्व गरेका प्रचण्ड सानो आकारमा खुम्चिए। शपथ लिँदै गर्दा देखियो मलिन अनुहार। म्याजिक नम्बरको जादु 5 वर्षका लागि समाप्त। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। बिहिबार सिंहदरबारमा एक विशेष समारोहका बीच शपथ ग्रहण सम्पन्न भएको हो। देशभरबाट निर्वाचित 274 जना सांसदलाई ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले शपथ खुवाएका हुन्। उनले बुधबारै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहण गरेका थिए। उनी समेत गरेर प्रतिनिधि सभामा 275 जना सांसद रहेका छन्। शपथ ग्रहण गरेको सांसदले देश र जनताका लागि काम गर्ने दावी गरेका छन्। एक रिपोर्ट।
सिंहदरबार स्थित संसद भवनको बहुउद्देशीय हलमा शपथ ग्रहण समारोहका बीच उहाँहरूले शपथ लिनुभएको हो। उहाँहरूको कार्यशैलीको काउन्टडाउन आजबाट सुरु भएको छ। भोलि मात्रै प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले आफ्नो कार्यभार सम्हाल्ने कार्यक्रम रहेको छ भने आज शपथ ग्रहण धुमधाम रूपमा समापन भएको छ।
पक्कै पनि एउटा संसदले गर्नुपर्ने जे चिज हो त्यही चिज तपाईँहरूले देख्न पाउनुहुन्छ। रचनात्मक रहनेछ, राम्रो रहनेछ। आम जनताको मुद्दा सदनमा उठाइरहेको तपाईँहरूले पाउनुहुनेछ।
अहिले सङ्ख्या पनि पुगेको छ र समाधानको बाटोहरू अब त्यसको लागि चाहिँ हामीले कहीँ कतै कसैले पनि ब्लेम गर्ने, कसैलाई दोष दिने ठाउँमा छैनौँ। त्यसले गर्दाखेरि हामी काम गर्छौँ होइन, परिणाम दिन्छौँ होइन, हामीले दिनै पर्नेछ र काम गर्नै पर्नेछ। त्यो हिम्मत, साहस, आँट नागरिकले हामीलाई दिनुभएको छ, त्यसको बोध छ हामीलाई। हजुर।
अब कानुन बनाउनु पर्नेछ, विविध कानुनहरू खारेज गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ, विभिन्न निकायहरूलाई भएको अत्याधिक दलीयकरणदेखि लिएर सबै कुराहरू चेक गर्नुपर्नेछ। केही दिन पश्चात तपाईँहरूले देखिहाल्नुहुन्छ अनि मलाई त्यस पश्चात तपाईँहरूले जज गर्न सक्नुहुन्छ।
चुनौती होइन कि मलाई लाग्छ कि साँचो बोल्नुपर्छ सबभन्दा ठुलो कुरा हो क्या। यदि आफ्नो पार्टीले पनि गलत गरिरहेको छ भने त्यसलाई गलत भन्नु पर्यो कि, सबभन्दा ठुलो कुरा त्यो चाहिँ हेर्छु म। र हामी जब बोल्छु तपाईँलाई गर्व महसुस हुन्छ पार्लियामेन्टमा, त्यो विश्वास गर्नु, विश्वस्त गर्नुहोस्। हामीलाई नेक्स्ट चुनाव जित्छु जित्नु मतलब छैन क्या, यो 5 साल जिम्मेवारी दिनुभएको छ, यो 5 साल चाहिँ राम्रो काम गर्छु त्यति मात्रै हो क्या। त्यो त भविष्यले बताउँछ कि कस्तो हामी बोल्यो बोलेन भन्ने कुरा त्यो भविष्यले तय गर्ने हो क्या। यति चाँडो जज गर्नु भनेको टु अर्ली हुन्छ क्या।
महिलाको तर्फबाट पनि बालबालिकाको भनौँ अपाङ्गता भएका बालबालिकाको हक अधिकार सुनिश्चित गर्नेदेखि लिएर, किनभने एउटा कानुन, एउटा ल मेकर भइसकेपछि उसको मुख्य जिम्मेवारी भनेको कानुन बनाउने हो। कानुन निर्माणमा मलाई तपाईँहरूले चाहिँ एकदमै त्यसमा चाहिँ अलि बढी मेरो भनौँ न त्यसमा चाहिँ मेरो बढी अझै मेरो इन्ट्रेस्ट पनि र त्यसमा मेरो के भन्छ त्यसमा मेरो इन्भल्भमेन्ट धेरै देखिनुहुन्छ।
यो सँगै उनीहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ र त्यो जिम्मेवारी पुरा गर्न आफू तमतयार रहेको भनेर प्रतिक्रिया पनि दिएका छन् र संसदमा आफूले जोरदार भूमिका खेल्ने, सत्ता पक्षका सांसदहरूले सत्ता पक्षको भनेर होइन कि आम जनताको सांसद बनेर भूमिका खेल्ने बताएका छन् भने सत्ता पक्षभन्दा विपक्षका सांसदहरूले पनि संसदमा जोरदार विपक्षको भूमिका खेल्ने भनेर प्रतिक्रिया दिएका छन्। समग्रमा भन्नुपर्दा आज संसदमा जुन खालको सांसदहरूलाई शपथ ग्रहण कार्यक्रम भव्यताका साथ सम्पन्न पनि भएको छ र यो शपथ ग्रहणले उनीहरूलाई एउटा राज्यको महत्त्वपूर्ण निकायमा पुग्ने औपचारिक रूपमा बाटो खुलेको छ, ढोका खुलेको छ। यो ढोका खुलेसँगै उनीहरूको अब अग्नि परीक्षा पनि सुरु भएको छ।
हामीले दीर्घकालीन रूपमा चाहिँ कसरी समस्याको समाधान र चुनौतीलाई कसरी समाधान गर्ने भनेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामी त्यसमा इमान्दार र निष्ठापूर्वक लाग्नेछौँ।
नयाँ ऊर्जाका साथ, नयाँ विधिका साथ संसद अहिले नयाँ बनिराखेको छ, यसमा अत्यन्त खुसी लागेको छ। अब सरकारलाई जसरी पनि राम्रो कामको हामी प्रशंसा गर्छौँ र अहिलेको संसद पहिलेको जस्तो नहोस्, आवाज सुनिने न, आवाज बोले पनि त्यसको रेस्पोन्स हुँदैन थियो, त्यो रेस्पोन्स नहुने नहोस् र कुनै पनि जनताको आवाज र जनताका मुद्दाहरू समस्याको समाधान खोज्नका लागि अघिल्लो पटक हामी बिचरा मन्त्रीको गेटमा जानु पर्थ्यो, त्यो अवस्था यसपटक नहोस्।
अब रचनात्मक रूपमा सरकारलाई सहयोग गर्ने ठाउँमा सहयोग गर्ने हो। देशको हित, जनताको अहितमा हुने कुनै पनि कार्यमा हामी चाहिँ सशक्त रूपमा उभिन्छौँ, तर राष्ट्रको हितमा हुने कुनै पनि छ भने सहकार्य र समन्वय हुन्छ सरकारसँग।
हामीले हिजो गरेका कर्मलाई मन पराएर नै मत दिनुभयो भनेपछि हामीले विधायक भएर खेल्ने भूमिका संसदमा त्यो पनि छँदैछ र जनताका समस्यामा सम्बन्धित निकायमा गएर त्यो समस्याको समाधान गर्दै हामी अगाडि बढ्नेछौँ।
जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा आशा भरोसाको रूपमा देखेको छ, यसलाई चाहिँ हामीले टुट्न दिनु हुँदैन र जनताको हितमा राष्ट्र र जनतालाई पहिलो प्राथमिकतामा राखेर काम गर्नुपर्छ भन्ने कुराको मैले चाहिँ अनुभूति लिएको छु।
मैले खेल्ने भूमिका निश्चित रूपमा देश र जनताको हितकै लागि हुन्छ। त्यहाँभन्दा दोस्रो विकल्प हामीसँग छैन, छुट पनि छैन। अब भनेको बिग्रेको सिस्टमलाई सही ट्र्याकमा ल्याउने हो, सर्भिस डेलिभरी गर्ने हो र के भने आर्थिक रूपमा पनि समृद्धि हासिल गर्ने हो।
नेपाली भाषी, थारू समुदाय, मुस्लिम समुदाय लगायतका विभिन्न समुदायबाट प्रतिनिधित्व गरेका सांसदहरूले आआफ्नो संस्कार र संस्कृति झल्किने खालका पहिरनहरूका साथमा आज शपथ ग्रहण गरेका छन् र संसद प्रवेश गरेका छन्।
यो मेरो थारू पहिरन हो। हाम्रो चाहिँ म चाहिँ थारूको छोरी चेली सँगसँगै देशको छोरी हैन, र हाम्रो यो परम्परा मौलिक पहिचान थारूको हो।
यो हाम्रो संस्कृति हो, यो हाम्रो संस्कृतिको पहिरन हो। हाम्रो भूमिका जनताको लागि हुनेछ। हामीले जनताको लागि र देशको लागि काम गर्नेछौँ।
यो पहिरन हामी नेवारको हो, हामी म भक्तपुरको हो र यो नेवार हाम्रो कल्चर, हाम्रो समाज, हाम्रो बाजागाजा, हाम्रो रीतिरिवाजको हाम्रो मेन चाहिँ यो नेवारको पोसाक चाहिँ यही हो।
कर्णालीलाई माथि उठाउने विषयमा चाहिँ बाचापत्रमा पनि धेरै कुराहरू आइसकेका छन् र मेरो क्षेत्रको कुरा गर्नुपर्दा मैले पनि आफ्नो बाचापत्रमा त्यो समेटेको छु। अब यिनी यावत कुराहरूलाई यहाँ लम्बा गरेर भन्दाखेरि समय जान्छ। जे होस्, समग्र कर्णाली विकास निर्माणको चाहिँ एउटा अभियानमा चाहिँ जाँदैछ। त्यसलाई सफल बनाउनको लागि म मात्रै होइन, सिङ्गो यो चाहिँ सरकार र राजसभा पार्टीले पनि सिङ्गो कर्णालीलाई उठाउने विषयमा चाहिँ प्रतिबद्ध छ।
जसरी सांसदहरूले पद तथा गोपनीयताको शपथ लगेका छन् र आफ्नो अनुहारमा हर्षोल्लास र हाँसो देखिन्छ आज, त्यसरी नै नेपाली जनताको अनुहारमा पनि हाँसो छर्ने गरी, मुस्कान आउने गरी र जनताले विश्वास गर्ने गरी र जनताका समस्या समाधान गर्ने गरी काम गर्नु नै अहिलेको राजनीतिक परिस्थिति र अहिलेको आवश्यकता हो। क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विक्रम भण्डारी, सिंहदरबार, काठमाडौँ।
रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन बिहिबार पार्टीको संसदीय दलको नेतामा सर्वसम्मत चयन भएका छन्। शुक्रबार उनी प्रधानमन्त्री पदको शपथ लिने तयारीमा छन्। काठमाडौँको मेयर हुँदै प्रधानमन्त्रीसम्मको उनको यो घटनाक्रमलाई नेपाली राजनीतिमा चमत्कारिक यात्राको रूपमा हेरिएको छ। एक रिपोर्ट। 36 वर्षीय बालेन पूर्व ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। उनी 2079मा स्वतन्त्र उम्मेद्वारको रूपमा महानगरको मेयर निर्वाचित भएका थिए। उनी भ्रष्टाचार विरुद्धको कडा अभियानका लागि चर्चित बने। गत भदौमा जेनजी आन्दोलनपछि पुराना दलहरूको बेतृष्णाको मुद्दा चर्को बन्दा उनले रासपासँग सहकार्य गरे। फागुन 21 गते सम्पन्न निर्वाचनमा रासपाले अभूतपूर्व सफलता हासिल गर्यो। स्थापना भएको 3 वर्षभित्रै रासपाले 275 सदस्य प्रतिनिधि सभामा करिब 182 सिट जितेर स्पष्ट बहुमत प्राप्त गरेको छ। बालेनले झापा 5मा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठूलो मतान्तरले पराजित गरे। परम्परागत दलहरूको दबदबा तोड्दै युवा पुस्ताको आकांक्षा बोकेको रासपाले पहिलो पटक एकल बहुमतको सरकार बनाउने अवसर पाएको छ। बालेनलाई पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्रीको उम्मेद्वार बनाएका थिए। बिहिबारको केन्द्रीय समिति र संसदीय दलको बैठकले उनलाई दलको नेता चयन गर्दै प्रधानमन्त्री बन्ने औपचारिक बाटो खोलिदिएको छ।
पार्टीको तर्फबाट आगामी सरकार गठन गर्नको लागि वरिष्ठ नेता बालेन्द्र शाह साथै संसदीय दलको नेता बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आगामी सरकारको गठनको लागि प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्ताव पार्टी सभापति रवि लामिछानेज्यूले गर्नुभयो, जुन पारित भएको छ।
शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष शपथ ग्रहणपछि उनी नेपालका सबैभन्दा युवा प्रधानमन्त्री बन्नेछन्। उनको यो यात्रा छोटो तर प्रभावशाली छ। बालेन काठमाडौँको मेयर बन्नु, भ्रष्टाचार र पुराना दलहरूको शैली विरुद्ध लड्नु र अहिले राष्ट्रिय नेतृत्वमा पुग्नुले नेपाली राजनीतिमा नयाँ युगको सुरुवात गरेको छ। युवाहरूमा आशा जगाएको यो परिवर्तनले भ्रष्टाचार, बेरोजगारी र सुशासनका मुद्दालाई प्राथमिकता दिने अपेक्षा गरिएको छ। नेपालको इतिहासमा यति छोटो समयमा यति ठूलो उकालो चढ्ने नेता विरलै देखिएका छन्। मन्त्रीहरू पनि शुक्रबार नै। बालेनले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा उनको मन्त्री परिषद कस्तो हुन्छ भन्ने चासो सबैतिर छ। रासपाको स्पष्ट बहुमतका बावजुद बालेनले सानो र चुस्त मन्त्री परिषद बनाउने तयारी गरेका छन्। परम्परागत 25वटा मन्त्रालयलाई घटाएर 15देखि 16वटामा झार्ने र धेरै मन्त्रालय मर्ज गर्ने उनको योजना छ। मन्त्री संख्या पनि 15-18 जना मात्र राख्ने चर्चा छ। यो कदमले प्रशासनिक खर्च घटाउने, निर्णय प्रक्रिया छिटो बनाउने र भ्रष्टाचार कम गर्ने लक्ष्य राखेको छ। बालेनका मन्त्रीहरू मुख्य रूपमा युवा, प्राविधिक र सुशासनप्रति प्रतिबद्ध हुने अपेक्षा गरिएको छ। उनको मन्त्रीमण्डलमा अधिकांश कम उमेरका र नयाँ हुनेछन्। धेरैजसो 35-45 वर्षका युवा नेता मन्त्री बन्नेछन्। उनको मन्त्रीमण्डलमा इन्जिनियरिङ, अर्थशास्त्र, चिकित्सा जस्ता व्यावसायिक पृष्ठभूमिका हुनेछन्। डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने सम्भावना बलियो छ। सोभिता गौतम, डाक्टर तोसीमा कार्की लगायतलाई कानून र स्वास्थ्य मन्त्री बनाउने चर्चा छ।
विश्वासपात्र र क्षमतावानलाई मन्त्री बनाउने चर्चाका बीच डीपी अर्याल, शिशिर खनाल, सुनिल लम्साल, गणेश पराजुलीको नाम पनि मन्त्री बन्ने चर्चाको सूचीमा छ। बालेन स्वयं प्रधानमन्त्रीसँगै रक्षा वा केही महत्त्वपूर्ण मन्त्रालय प्रत्यक्ष हेर्ने तयारीमा रहेको बताइन्छ। मन्त्री परिषदले सुशासन, डिजिटल नेपाल, भ्रष्टाचार नियन्त्रण, रोजगारी र पूर्वाधारलाई प्राथमिकता दिने बताइएको छ। युवा पुस्ताले ठूला आशा गरेको यो टिमले परिणाम दिन सकेमा नेपालको राजनीतिमा नयाँ युगको सुरुवात हुन सक्छ। तर चुनौती पनि ठूलो छ। विभिन्न समूहसँगका टकराव र प्रशासनिक सुधारमा यो सरकारले कठिनाई भोग्न सक्छ। तर बालेनको टिम काम गर्ने तर नबोल्ने शैलीको हुने अपेक्षा गरिएको छ। तर बालेनको टिम काम गर्ने नबोल्ने शैलीको हुने अपेक्षा गरिएको छ। फागुन 21 गते सम्पन्न निर्वाचनबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएका छन्। सोही क्रममा राजसभा सभापति रवि लामिछानेले पनि अन्य सांसदसँगै रहेर शपथ लिएका छन्। रवि विरुद्ध सहकारी ठगी प्रकरणसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेका व्यक्तिले सार्वजनिक पद धारण गर्न नमिल्ने ऐनमा उल्लेख छ। संसदको शपथ लिएपछि के अब राजसभा सभापति रवि लामिछानेलाई सरकारमै सहभागी हुने ढोका खुलेकै हो त? एक रिपोर्ट।
प्रतिनिधि सभाको ज्येष्ठ सदस्य काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले नवनिर्वाचित प्रतिनिधि सभा सदस्यलाई बिहिबार पद तथा गोपनीयताको शपथ गराएका छन्। प्रतिनिधि सभाका निर्वाचित 274 सांसदहरूमध्ये राजसभाका सभापति रवि लामिछाने पनि सांसदको शपथ लिएका छन्। 2079 सालको संसदको निर्वाचनमा भारी मतले चितवन 2बाट निर्वाचित भएका लामिछानेलाई अनागरिक ठहरिएपछि पहिलो पटक सांसद पद नै खारेज भएको थियो। तत्कालै नेपाली नागरिकता बनाए र त्यसपछि भएको उपचुनावमा पनि लामिछाने अझै बढी मत ल्याएर विजय भएका थिए। तर दोस्रो पटक निर्वाचित भए पनि सहकारी ठगी प्रकरणमा उनी मुछिए। सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतका मुद्दा दायर भएसँगै लामिछानेको सांसद पद निलम्बन भएको थियो। 2081 पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारी ठगी सहित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा दायर गरेपछि भोलिपल्ट पुस 8 गते नै लामिछानेको सांसद पद निलम्बन भएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐनमा के छ? सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 22 मा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरण मुद्दाले किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिने भनी सोही ऐनको दफा 27 मा उल्लेख छ। दफा 22 मुद्दा दायर गर्नुपर्ने। 1 सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुरका सम्बन्धमा अनुसन्धान समाप्त भएपछि विभागको प्रमुखले आफ्नो रायसहित मुद्दा चल्ने वा नचल्ने निर्णयका लागि सम्बन्धित सरकारी वकिल समक्ष मिसिल एवं प्रमाण पेश गर्नुपर्ने हुन्छ। 2 उपदफा 1 बमोजिम लेखी पठाएकोमा मुद्दा चलाउने गरी सम्बन्धित सरकारी वकिलबाट निर्णय भइआएमा विभागले नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायर गर्नेछ। दफा 27 स्वतन्त्र निलम्बन हुने। प्रचलित कानुन बमोजिम स्थापित सङ्गठित संस्थाको कुनै पदाधिकारी वा कर्मचारी वा कुनै राष्ट्रसेवक यस ऐन बमोजिम त्यसरी थुनामा रहेको अवधिभर र निज उप दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मानिनेछ। जेनजी आन्दोलनपछि मुद्दाको युटर्न। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा राखिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भदौ 24 गतेको घटनामा नक्खु कारागारबाट निस्किएका थिए। तर फर्जी कागजमा हस्ताक्षर गरी निस्किएको र उनैकै कारण सबै कारागारका कैदी बन्दीहरू भागेको भन्दै आलोचित बनेपछि उनी पुनः कारागार फर्किएका थिए। बुटौलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका लामिछानेलाई उच्च अदालत तुलसीपुरको बुटौल इजलासले बिगो बापतको धरोटी बुझाएर छाड्न आदेश दिएपछि उच्च अदालत तुलसीपुरको बुटौल इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले धरोटीमा छाड्ने आदेश दिएपछि लामिछानेले बिगो बापतको 2,74,84,000 रुपैयाँ बुझाएर छुटेका थिए। कारागार मुक्त भए पनि उनको सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणको मुद्दा भएकोले सार्वजनिक पद धारण गर्न नमिल्ने कानुनी व्यवस्था छ। जेनजी आन्दोलनपछि नियुक्त भएकै महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेलाई सार्वजनिक पद धारण गर्न सहज हुने गरी कानुनी ढोका खोलिन्। महान्यायाधिवक्ता भण्डारीले सुरुमा लामिछानेको मात्रै सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। सर्वत्र आलोचनापछि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध कसुरको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ताको कार्यालयले निर्णय गर्यो। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अभियन्ता युवराज पौडेल र अधिवक्ता विद्यार्थी आवास रेग्मी सहितले मुद्दा दायर गरे।
अभियोग फिर्ती विरुद्धको मुद्दाको फैसला आइसकेको छैन। केही दिन यता उक्त मुद्दाको सुनवाई जारी रहेकोले हेर्दा हेर्दैमा रहँदै आएको छ। कानुन तह संसदको शपथ लिन मिल्ने कि नमिल्ने भन्ने बहसकै बीच संघीय संसद सचिवालयले लामिछानेलाई पनि सांसदको शपथ गराएको छ। शपथसँगै उनी अब सरकारमा समेत सहभागी हुन सक्ने बाटो खुलेको तर्क हुन थालेका छन्। यद्यपि रविको अभियोग फिर्ता सम्बन्धी मुद्दा किनारा नलागेमा नयाँ संसदले पुनः उनको सांसद पद निलम्बन गर्छ कि गर्दैन चासोको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
फागुन 21 को चुनावबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार पद तथा गोपनीयताको शपथ लिएसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्ना सांसदहरूलाई कडा निर्देशन दिएका छन्। निर्वाचन परिणामप्रति नै शङ्का गरेका ओलीले संसदमा डटेर सामना गर्न सुझाएका छन्। साथै उनले भदौ 23 र 24 गतेको घटनाको जाँच बुझाएको प्रतिवेदनप्रति पनि असन्तुष्टि जनाएका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नवनिर्वाचित सांसदहरूलाई सदनमा डटेर सामना गर्न निर्देशन दिएका छन्। बिहिबार पद तथा गोपनीयताको शपथ लिए लगत्तै पार्टी केन्द्रीय कार्यालय च्यासलमा बोलाएर सांसदहरूलाई निर्देशन दिएका हुन्। फागुन 21 गते सम्पन्न निर्वाचनको परिणाम स्वीकार गरेका ओलीले आफ्ना सांसदहरूसँग भने परिणाम स्वाभाविक नभएको टिप्पणी गरे। निर्वाचनको परिणाम अस्वाभाविक र अपत्यारिलो भएको टिप्पणी गरे। साथै उनले परिणाम जादुमय भएको उनको भनाइ छ। यद्यपि परिणाम स्वीकार्नु विकल्प नभएको रूपमा अर्थ्याउँदै उनले आफ्ना पार्टी आकारमा सानो भएकोमा चिन्ता नगर्न सांसदहरूलाई सुझाए।
भुल हुज्जतका साथ संसद विघटन किन गर्नु पर्यो भन्दा एउटा जादुमय निर्वाचनको मञ्चन गरेर लगभग 2/3 स्थितिमा ल्यायौँ भनेर एउटा नतिजा जादुगरले यसो हात हल्लाउँदाखेरि खल्तीबाट परेवा निकाले जस्तै यो एउटा परेवा निकालेको मात्रै हो।
एमाले अध्यक्ष ओलीले पार्टी निकै कमजोर भएको समीक्षा पनि गरेका छन्। त्यसैले उनले पार्टी स्थापनाकालदेखि राणाकालको सङ्घर्षलाई स्मरण गरेका छन्। उनले मोती देवीलाई संस्थापक नेता मान्ने नमान्ने विवाददेखि मनमोहन अधिकारीसम्मको राजनीति पनि सांसदहरूलाई सम्झाएका छन्। ओलीले 19 सालको तेस्रो महाधिवेशन र त्यसपछिको छिन्न भिन्न कम्युनिस्ट आन्दोलन हुँदै पुनर्गठित भएको भन्दै 55 वर्षको सङ्घर्षको फेहरिस्त पनि सांसदहरूलाई पढाएका छन्।
यो पार्टी राणाशाहीको समयमा चारजना मान्छेले खोलेको पार्टी हो। राणा शासनका बेला चारजनाले राणा शासन फालिन्छ, सामन्तवाद फालिन्छ, जनताको शासन ल्याइन्छ, देशलाई आधुनिक बनाइन्छ भनेर लोकतान्त्रिक आधुनिक विकसित नेपाल बनाउने सपना देखेर त्यो अन्धकार युगमा सङ्घर्षका लागि खोलिएको पार्टी हो यो।
ओली रासोपाले ल्याएको उभार भन्दा पनि आफ्नै पार्टीका नेताहरूले गरेको आलोचनाप्रति आक्रामक देखिएका छन्। निर्वाचन परिणामपछि ईश्वर पोखरेल पक्षका नेताहरूले नेतृत्वको आलोचना गरिरहेका छन्। पार्टी सच्चिनुपर्छ भनी केही नेताहरूले गरेको टिप्पणीको खरो आलोचना गरे। आफूहरू नबिग्रेको र वैचारिक हिसाबले पनि सही ठाउँमा नै रहेको ओलीको भनाइ छ।
एउटा चलाएको छ सच्चिनुपर्छ भन्ने, कसैले मलाई केही बताइदिन चाहिँ सकेका छैन अहिलेसम्म भने कहाँनिर के सच्चिनु पर्ने हो? सच्चिनु पर्ने भने के? अझ अराजकतामय बनाउनु पर्ने कि पार्टीलाई? विचारहीन बनाउनु पर्ने कि पार्टीलाई? के गर्नुपर्ने सच्चिने भनेको? त्यसकारण हामी बिग्रिएका छैनौँ। कम्युनिस्ट पार्टी नेकपा एमाले बिग्रिएको छैन।
एमाले अध्यक्ष ओली गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनप्रति पनि असन्तुष्ट देखिएका छन्। आम सञ्चार माध्यममा बुधबार बाहिरिएको उक्त प्रतिवेदनको केही दफाहरूप्रति इङ्गित गर्दै ओलीले असन्तुष्टि दर्ज गरेका हुन्। घटनास्थलमा प्रत्यक्ष रूपमा सहभागी नभएको व्यक्तिलाई जोडेर लापरवाही भन्न नहुने ओलीको तर्क छ। ओलीले आफ्नो नामहरू उल्लेख गर्नु चरम पूर्वाग्रही भनेका छन्।
पूर्व न्यायाधीश भइसकेको, सर्वोच्च अदालतको न्यायाधीश भइसकेको मान्छे, पूर्व प्रहरीको उच्च तहको विशेष अदालतको, अच्छा विशेष अदालतको जहाँको भए पनि न्यायाधीश भइसकेका मान्छेले यतिको कुरा नबुझ्ने कुरा छैन। दफा 181 र 182 भन्दा ती दफाको अर्थ के हो भनेर नबुझ्ने कुरा छैन। तैपनि हाम्रो नाम त्यहाँ उल्लेख गर्नु भनेको चरम पूर्वाग्रह, कतै केही नपाएपछि नभेटेपछि बलजफ्ती लगेर ती दफाहरू ठुसेको छ त्यहाँ।
कार्की आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई कारवाहीको सिफारिस गरेको छ। आफूहरूलाई बदनाम गर्ने, चरित्र हत्या गर्ने र घृणाको राजनीतिको अर्को प्रकटीकरण भएको ओलीको भनाइ छ। नवनिर्वाचित सांसदहरूलाई शपथ लगत्तै दिएको स्कुलिङले ओली सदनबाट पनि आक्रामक ढंगले उपस्थित गराउने योजनामा रहेको देखिन्छ। फागुन 21 गते सम्पन्न निर्वाचनबाट प्रत्यक्षमा 9 र समानुपातिकतर्फ 16 जना गरी प्रतिनिधि सभामा एमालेको 25 सिट रहेको छ। झण्डै 2/3 नजिक रहेको रासोपाको सरकारलाई एमालेको झिनो सिटले कस्तो प्रभाव पार्छ त्यो भने पर्खनै पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा निर्वाचनपछि नेपाली राजनीतिमा तीन लोकप्रिय अनुहार फरक फरक मोर्चामा उभिएका छन्। रासपाको बहुमतसँगै बालेन शाह सत्तारोहणको संघारमा छन् भने कुलमान घिसिङ सडकबाट सरकारलाई चुनौती दिने तयारीमा देखिएका छन्। यता हर्क साम्पाङ संसदमा प्रतिपक्षको भूमिकामा उत्रिएका छन्। जनताले एउटै लयमा देख्न चाहेका यी तीन पात्र अब छुट्टा छुट्टै बाटोमा सक्रिय हुँदा नयाँ राजनीतिक समीकरण र अपेक्षाको परीक्षा सुरु भएको छ। एक रिपोर्ट।
नेपालमा हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट रवि र बालेनको केन्द्रीयतामा रासपाले अत्यधिक बहुमत लियो। विगतमा पुराना दल कंग्रेस, एमाले, माओवादीको शासन हुँदा जनतामाझ लोकप्रिय र चर्चामा रहने पात्र थिए बालेन, कुलमान घिसिङ र हर्क साङपाङ। यी पात्रलाई केन्द्रीय सत्तामा गएको हेर्न चाहने जनमत पनि राम्रै थियो। यी सबै मिलेर जानुपर्ने धेरैको चाहना भए पनि समयले फरक फरक भूमिकामा पुर्याएको छ। चुनावी गठजोड र नतिजाले यी तीन पात्रलाई तीनतिर पारेको छ। रासपासँग मिलेर गएपछि बालेन प्रधानमन्त्रीका प्रमुख दावेदार बनी सत्तारोहणको क्रममा छन्। तर रासपासँग एकता गरेर केही दिनमै अलग भएका कुलमान निर्वाचनमा पराजित भई सडकमा पुगेका छन्। हर्कले पनि अलग्गै पार्टी खोलेर चुनावमा रासपा र एमाले कंग्रेस लगायतका दलसँग प्रतिस्पर्धा गरे। फलस्वरूप उनी संसदमा त पुगे, तर प्रतिपक्षको भूमिकामा। बुधबार एक कार्यक्रममा बोल्दै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमानले सडकबाटै सरकार चलाउने दावी गरे। उनले मुलुकलाई समृद्धिको बाटोमा लैजानका लागि सडकबाटै आम जनताको सरकारको रूपमा काम गर्ने बताए। देशलाई सही बाटोमा लैजानका लागि सरकारलाई खबरदारीको काम गर्ने, जनताको घर दैलोमा पुग्ने र आगामी प्रदेश तथा स्थानीय तहको निर्वाचनमा नेपालको सशक्त पार्टीको रूपमा उदय हुने उनको जिकिर छ।
स्थायित्वको लागि, समृद्धिको लागि जनताले दिएको एउटा अभिमत हो। यसलाई सबैले स्वीकार गर्नुपर्छ। आउनुपर्छ भन्नुभएको छ, हामी पुग्न सकेनौँ। अब हामी घर दैलोमा पुग्छौँ। उज्यालो नेपाल पार्टी घर दैलोमा पुग्छ, घर घरमा पुग्छ र उज्यालो नेपाल पार्टीले आगामी स्थानीय निकाय र प्रदेशको चुनावमा हामी नेपालको सशक्त पार्टीको रूपमा उपस्थित हुन्छौँ।
उता श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कले आफ्नो पार्टी सत्तामा नजाने बताएका छन्। पछिल्लो समय बालेनको खरो आलोचना गर्दै आएका हर्कले बालेन भन्दा बरु रवि लामिछाने प्रधानमन्त्री हुनुपर्ने बताउँदै आएका थिए। उनले अब बालेन नेतृत्वको सरकारलाई खबरदारी गर्दै संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। बिहिबार सांसदको शपथ समारोहमा सहभागी हुन सिंहदरबार स्थित संसद भवन पुगेका हर्कले सरकारलाई सृजनात्मक सहयोग र आलोचनात्मक समर्थन गर्ने बताए। बिहिबार नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। यसपालि नयाँ दल मात्रै होइन, अधिकांश नयाँ र युवा अनुहार संसदमा देखिएका छन्। सीमित दलका न्यून सदस्य मात्रै दोहोरिएका छन्। पुराना ठूला दल कंग्रेस र एमालेको त शीर्ष नेतृत्व नै सदनमा छैन। यसपटक रासपा, नेकपा र श्रम संस्कृति पार्टीको नेतृत्व मात्रै सदनमा छन्। राप्रपाको पनि शीर्ष नेतृत्व पराजित भएपछि सदनमा छैन। तीन अनुहार तीनतिर, सत्तामा बालेन। रासपाको भारी बहुमत र बालेन शाहको नेतृत्वले अब गफ भन्दा काम बढीको भाष्यलाई प्रमाणित गर्नुपर्ने दबावमा छ। बालेनका लागि अब सडक र सामाजिक सञ्जालबाट प्रश्न गर्ने सुविधा छैन। उनले नीतिगत निर्णय र कार्यान्वयनबाट नतिजा दिनुपर्नेछ। सडकमा कुलमान। कुलमान घिसिङ सधैँ डेलिभरीको नायक बनिरहे। विगतमा विद्युत प्राधिकरणको नेतृत्वमा हुँदा उनको कामलाई जनताले औधी रुचाएका थिए। यदि नयाँ सत्ताले उनलाई उचित स्थान वा स्वायत्तता दिएन भने उनी नागरिक समाज र सडकको एउटा यस्तो शक्ति बन्नेछन् जसले सरकारलाई पर्फर्मेन्सको ऐना देखाइरहनेछ। प्रतिपक्षमा हर्क।
हर्क साङपाङको कार्यशैली सधैँ विद्रोही र भुइँ मान्छेको जस्तो रहिआएको छ। उनी श्रमका प्रतीक, काममा विश्वास गर्ने र इमान्दार पात्र मानिन्छन्। उनी सदनभित्र भए पनि सत्ताको लोभ लालचमा नपरी सशक्त प्रतिपक्षको भूमिकामा रहन सक्छन्। समग्रमा नेपाली जनताले यी तिनै पात्रलाई एउटै लयमा हेर्न चाहेका थिए र छन्। बालेनको भिजन, कुलमानको विज्ञता र हर्कको श्रम संस्कृति एकाकार भएमा नयाँ नेपालको खाका कोर्न सकिनेमा आशा गर्न सकिन्छ। अन्यथा यिनीहरूका अलग अलग बाटोले जनतामा फेरि अर्को निराशा पैदा गर्न सक्छ।
आफूलाई सदैव नेपाली राजनीतिको केन्द्रमा राख्ने पुष्पकमल दाहाल प्रचण्ड यो पटक निर्वाचनबाट सानो दलको नेता बन्न पुगेका छन्। एक समय संसदमा म्याजिक नम्बरको दावी गर्दै फुर्ती लगाउने प्रचण्डको चुरीफुरी करिब 5 वर्षलाई समाप्त भएको छ। तर त्यसपछि पनि उनका लागि नेपाली राजनीति सहज बन्ने देखिँदैन। एक रिपोर्ट।
पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेपाली राजनीतिको अपरिहार्य केन्द्र ठानेका थिए, तर त्यही राजनीतिले आज उनलाई एउटा सानो दलको नेताको हैसियतमा पुर्याइदिएको छ। एक समय संसदमा म्याजिक नम्बरको फुर्ती लगाउँदै सरकार बनाउने र भत्काउने दावी गर्ने प्रचण्डको चुरीफुरी अहिले लगभग समाप्त भएको छ। रासपाको स्पष्ट बहुमतसहितको जितसँगै बालेन्द्र शाह प्रधानमन्त्री बन्न लागेका बेला प्रचण्डको नेपाली कम्युनिस्ट पार्टीसँग प्रतिनिधि सभामा जम्मा 17 जना सांसद हुनेछन्। ठूलो नेताको सिंहासनबाट हुत्तिएर उनी अब सानो दलको नेता बन्न पुगेका छन्। आफ्ना दौतरी उमेरका शक्तिशाली नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका संसदको कुर्सीमा देख्न नपाउने यो पीडादायी अवस्था उनको लागि राजनैतिक झट्का बनेको छ। सम्भवतः यही कारण पनि हुन सक्छ बिहिबार सांसदहरूको शपथ समारोहमा प्रचण्डको बडी ल्याङ्ग्वेज पराजित शैलीको देखिन्थ्यो। संसदभित्र रहँदा उनमा खासै उत्साह देखिँदैनथ्यो। जनयुद्धबाट सिंहदरबारसम्मको यात्रा गरेका प्रचण्डले पटक पटक प्रधानमन्त्री बन्ने मौका पाए, तर यो पटकको निर्वाचनले उनको म्याजिकलाई पुरै तोडिदिएको छ। युवा पुस्ताको क्रान्तिले पुरानो पुस्तालाई किनारामा पुर्याएको यो दृश्य नेपाली राजनीतिको नाटकीय मोड हो। अब प्रचण्डको अगाडि पार्टी पुनर्गठन गर्ने, युवा नेतृत्वलाई बाटो दिने, शान्तिपूर्ण रूपमा अभिभावकीय भूमिकामा रहने भन्ने प्रश्नहरू तेर्सिएका छन्। पार्टीभित्रै युवा दस्ताले यो माग समेत गरिसकेका छन्। एक समयको क्रान्तिकारी नेता आज राजनीतिक परिधिमा खुम्चिएको यो दृश्यले इतिहासमा नयाँ अध्याय थपेको छ। प्रचण्डको यात्रा कहाँ पुग्ला, समयले नै जवाफ दिनेछ। तर यो पटक उनी स्पष्ट रूपमा केन्द्रबाट किनारातिर धकेलिएका छन्।
अर्नाकोट गाउँ बागलुङको निसीखोला गाउँपालिका 2 देवीस्थानको उच्च भागमा पर्छ। यहाँ सडक विस्तार भए पनि यात्रा भने निकै जोखिमपूर्ण छ। विकासमा पछि परेको अर्नाकोटमा खानेपानीको चरम अभाव हुँदा बसाइसराई दर बढ्दो छ। एक रिपोर्ट।
बागलुङको निसीखोला गाउँपालिका 2 अर्नाकोट गाउँमा खानेपानीको चरम अभाव छ। अर्नाकोटमा सडक विस्तार त भएको छ, तर यात्रा भने निकै जोखिमपूर्ण छ। निसीखोलाको तीरदेखि आङ्नै श्रृङ्ग हुने कहली लाग्दो उकालो चढेपछि देउरालीमा बसेको एउटा बस्ती छ, जसलाई अर्नाकोट गाउँ भनिन्छ। विकासमा पछि परेको अर्नाकोटमा खानेपानीको चरम अभावका कारण वर्षेनी बसाइसराई जाने गर्दछन्। प्राथमिक उपचारको लागि समेत बोहरा गाउँ स्थित स्वास्थ्य चौकीको भर पर्नुपर्ने बाध्यता छ। सामुदायिक स्वास्थ्य इकाइले केही हदसम्म टरे पनि बाह्रै मास हुने खानेपानीको अभावमा अर्नाकोटवासीले काकाकुलको नियति भोग्न विवश छन्। उमेरले 82औं वसन्त पार गरेकी छलबीर विकले बुढेसकालमा आराम गरेर दिन बिताउनु पर्ने हो, तर विडम्बना जीवनको उत्तरार्धमा खानेपानीको जोहो गर्नमै व्यतीत हुनु परेको उनी कहानी सुनाउँछिन्।
आउँदाको दिन एक गाग्री आउँछ, उनीहरूले दुई तिन गाग्रो भऱ्यो भने हामीलाई एक गाग्री दिन्छन्, आएन भने उनलाई आएन हामीलाई कहाँ दिउन्। अहिले परान अनिल बोकी खाने हो गर, परान नहुने त्यत्तिकै हो हजुर। पानीको त ठुलो समस्या यो ठाउँमा पानीको।
स्थानीय सरकारले जनताको माग सम्बोधन गर्दै खानेपानीको व्यवस्था गर्नुपर्ने स्थानीयको माग छ। स्थानीय 39 वर्षीय नरमती विकको दैनिकी पनि पानीको जोहो गर्नमै बित्ने गर्छ। पानीको अभावले स्थानीयले पशु चौपायालाई समेत खुवाउन नसक्ने अवस्था रहेको गुनासो गर्ने गरेका छन्।
पानी एक घन्टा नि आउँदैन, अब आएपछि एक दुई गाग्री आउँछ, कहिले कहिले अब अलि आधा घन्टा आउँछ, कहिले अलि अलि धेरै आउँछ। एक एक गाग्री पुग्छ सबैलाई।
केही वर्षअघि अर्नाकोटमा लिफ्ट प्रविधिबाट ल्याएको खानेपानी योजना पनि जीर्ण भएको छ। अर्नाकोट क्षेत्रमा 400 घरधुरी छन्। सबै घरमा खानेपानीको अभाव छ। अर्नाकोटमा अधिकांश दलित र अन्य जात जातिको बसोबास रहेको छ। यस्तै अर्नाकोट माध्यमिक विद्यालयमा पढ्न आउने धेरै विद्यार्थीले अहिले पनि पानीको जोहो गर्नुपर्ने बाध्यताले पठन पाठनमा असर गरिरहेको प्रधानाध्यापक ईश्वर शेर्पाले बताउँछन्।
विद्यालयको समस्या भनेको खानेपानीको समस्या हो।
यो विद्यालयलाई र हेल्थ पोस्टलाई हामीले एउटा मूल पानी, बान्नेखोर मूल पानी भन्ने युज गरेका छौँ, जो हाम्रो यो हिउँद लागेपछि अत्यन्त चाहिँ समस्या हुन्छ र यो पानीको समस्या टार्नका लागि हामीले विभिन्न प्रयास गऱ्यौँ, तर त्यो समस्या समाधान हुन सकेको छैन। पानीको अभावले गर्दा विद्यार्थीहरूले शौचालयहरूमा पनि राम्ररी प्रयोग गर्न सकेका छैनन्, जसले स्वास्थ्य समस्याहरू देखा परेको छ।
उच्च भूभागमा रहेको अर्नाकोटमा खानेपानी अभाव रहेको र अब भने विभिन्न निकाय र पालिकाको समन्वयमा बहुवर्षीय योजना बनाएर काम सुरु गरिएकोले समस्याको समाधान छिट्टै गरिने वडाध्यक्ष कुबीर विकको भनाइ छ।
3,47,85,159 र red cross society Kaski, Conflict foundation नेपालको साझेदारीमा 6,30,000 गरी करिब चाहिँ 5 करोडको योजनामा 165 घर धुरीलाई एक घर एक धारा अभियानसहित आगामी 2083 फागुन महिनाभित्रमा पूर्ण रूपमा चाहिँ सरसफाइयुक्त समाज र एक घर एक धाराको अभियानसहित पानी खुवाउने प्रतिबद्धताका साथ निरन्तर रूपमा चाहिँ काम सुचारू भएको यहाँहरूलाई सबैलाई जानकारी गर्न चाहन्छु।
2047 सालमा ल्याएको सबै पानीका मुहान सुक्दा अर्नाकोटबाट हरेक वर्ष बसाई सर्ने मानिसको संख्या बढ्दो छ। दिगो मूलको व्यवस्थापन गर्न नसक्ने हो भने एक दिन अर्नाकोट रित्तिने भन्दै स्थानीयवासी चिन्तित छन्। न्यूज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट विनोद थापाको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मधेसको राजधानी जनकपुर धाममा लामो समयदेखि ई रिक्सा सञ्चालनमा छ। ई रिक्सा अहिले धेरैका लागि आयार्जनको स्रोत र जीवनयापनको आधार बन्दै गएको छ। तर ई रिक्सा चालकहरूको लाइसेन्स व्यवस्थामा देखिएको जटिलताले समस्या उत्पन्न भएको भन्दै लाइसेन्स प्रक्रिया सहज बनाउन लामो समयदेखि माग गर्दै आइरहेका छन्। एक रिपोर्ट।
नेपालमा रोजगारीको अभावका कारण विदेशिने क्रम बढिरहेका बेला ई रिक्साले स्वदेशमै रोजगारी सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर जनकपुर धाम र वीरगञ्ज क्षेत्रमा करिब 81% सिटी रिक्सा चालकसँग सवारी चालक अनुमति पत्र नभएको पाइएको छ। विद्युतबाट सञ्चालन हुने भएकाले वातावरण मैत्री हुनुका साथै पेट्रोलियम पदार्थको निर्भरता घटाउन र सर्वसाधारणलाई सस्तो तथा सुलभ यातायात सेवा दिन सिटी रिक्सा प्रभावकारी बनेको नेपाल ई रिक्सा मजदुर संगठन धनुषाका अध्यक्ष वीरेन्द्र महतो बताउँछन्।
ज्यान धनको सुरक्षा, यसको लागि चाहिँ ई रिक्सा चालक लाइसेन्स अनुमति पत्र र ट्राफिक कार्यालयबाट जनचेतनामूलक कार्यक्रम उहाँहरूले चेतना दिई तब ई रिक्सा चालक अनुमति पत्र प्राप्त हुने गरी चाहिँ हाम्रो मागै एजेन्डा राखेर चाहिँ ई रिक्सा चालक अनुमति पत्र जनकपुर धाम होस्, मधेस प्रदेशैभरिका ई रिक्सा चालकहरूलाई, जसलाई ई रिक्सा चालक अनुमति पत्र छैन भने ढिलो भइरहेछ, त्यसलाई हाम्रो सङ्घ संस्थाबाट जुन हामीले एउटा परिचय पत्र वितरण गरे कार्यक्रम गरेका थियो, त्यो परिचय पत्र यहाँका विभिन्न सरोकारवालाहरूलाई मैले बुझाइसकेको छु, हेराइसकेको छु। यस कार्यक्रम मार्फत उहाँले सम्बोधन पनि गरिसकेका छ कि यो हजुरको परिचय पत्र राम्रो तरिकाले बनाइनु भएको छ, डाटा हुनुहुन्छ हजुरहरूसँग, यसलाई सञ्चालनमा ल्याउनुहोस्।
अधिकांश चालकहरू लिखित परीक्षा पास गर्न नसक्दा लाइसेन्स लिनबाट वञ्चित भएका छन्। धेरै चालकहरू कम साक्षर भएका कारण ट्रायल पास गरे पनि लिखित परीक्षा पास गर्न नसक्ने छन्। लाइसेन्स नहुँदा दुर्घटना भएको अवस्थामा बीमा दाबी नपाउने, क्षतिपूर्ति तिर्न नसक्दा चालकहरू कानुनी समस्यामा पर्ने र जेलसम्म जानुपर्ने अवस्था आउने गरेको रिक्सा चालक बताउँछन्।
सामान्य रूपमा हामी रिक्सा गुडाइरहेको छु, चलाइरहेको छु भने कुनै आपत्ति हुँदैन। जब हामीलाई एक्सिडेन्ट भएको, दुर्घटना भएको छ, त्यति बेला गएर हामीलाई कठिनाइ हुन्छ। जब कुनै मान्छेलाई बढी नै क्षतिपूर्ति भयो भने हामीलाई तिर्न पनि गाह्रो हुन्छ। लाइसेन्स नभएको खण्डमा हामीलाई जेल समेत जान परेको अवस्था भएको छ। प्राय हामीलाई लाइसेन्स भन्नुहुन्छ, त्यो लाइसेन्स हामी लिन उत्सुक छौँ।
कोशी प्रदेश सरकारले भने लिखित परीक्षा नलिई अभिमुखीकरण तालिम र ट्रायल परीक्षा पास गरेपछि लाइसेन्स दिने व्यवस्था लागू गरेको छ। मध्य प्रदेशमा पनि सोही प्रकारको व्यवस्था लागू गर्न ई रिक्सा चालकहरूले माग गरेका छन्। मध्य प्रदेश सरकारले सवारी तथा यातायात व्यवस्था ऐन जारी गरे पनि कार्यान्वयनका लागि आवश्यक नियमावली र कार्यविधि नबन्दा समस्या समाधान हुन सकेको छैन।
यसैलाई मध्यनजर गर्दै मध्य प्रदेश सरकारले पनि लिखित परीक्षाको व्यवस्था ई रिक्सा चालकको हकमा दिनु नपर्ने तर ट्रायल भने अनिवार्य रूपमा दिनुपर्ने व्यवस्था अनुसार चाँडै नै ई रिक्सा चालकका लागि लाइसेन्समा सहज हुने मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादव बताउँछन्।
यस प्रदेशमा ई रिक्सा र ट्र्याक्टर चलाएर जीविकोपार्जन गर्नेको संख्या ठूलो छ। उनीहरूमध्ये अधिकांश निरक्षर रहेको अवस्थालाई बुझेर प्रदेश सरकारले लिखित नलिई सिधै प्रयोगात्मक ट्रायल परीक्षा मार्फत सवारी चालक अनुमति पत्र लिने कानुनी आधार रहेको छ।
सिटी रिक्सा चालक, यात्रु तथा समग्र यातायात व्यवस्थापनलाई व्यवस्थित बनाउन आवश्यक कानुन, नियमावली र लाइसेन्स प्रक्रिया सहज बनाउन सम्बन्धित निकायले पहल गर्न नेपाल ई रिक्सा मजदुर संगठन धनुषाले आग्रह गरेको छ। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल सङ्घ एन्फाको यही चैत्र 13 गतेका लागि तय भएको चुनाव स्थगित भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको निलम्बनमा परेपछि एन्फाले चुनाव स्थगन गरेको हो। एन्फा निर्वाचन समितिले बिहिबार सूचना जारी गर्दै चैत्र 13 शुक्रबारका लागि तय गरेको एन्फा निर्वाचन अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको जनाएको हो। पटक पटक दिएको निर्देशन पालना नगरेको भन्दै राखेप कार्यकारी समितिको बुधबारको बैठकले खेलकुद विकास ऐन 2077 को दफा 29 को 2 लाई टेकेर एन्फा नेतृत्वमाथि 3 महिनासम्मका लागि निलम्बन गरेको थियो। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नवनिर्वाचित सांसदहरूले लिए पद तथा गोपनीयताको सपथ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले गराए सांसदहरूलाई सपथ। राजसभा संसद दलको नेता बालेन्द्र चमत्कारिक यात्रामा।
तपाईँहरूले देख्न पाउनुहुन्छ, रचनात्मक रहनेछ, राम्रो रहनेछ। आम जनताको मुद्दा सदनमा उठाइरहेको तपाईँहरूले पाउनु।
सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणको अभियोग लागेका राजसभा सभापति रविले लिए सांसदको सपथ। सरकारमा सहभागिताबारे अन्यल, पद निलम्बन हुने कि नहुने भन्ने प्रश्न कायमै। एमाले अध्यक्ष ओली फागुन 21 को निर्वाचनप्रति सशङ्कित, सदनमा डटेर सामना गर्न आफ्ना सांसदहरूलाई निर्देशन। कार्की आयोगको प्रतिवेदन पूर्वाग्रही भएको टिप्पणी।
देशलाई आधुनिक बनाइन्छ भनेर लोकतान्त्रिक आधुनिक।
जेनजी आन्दोलनपछिको लोकप्रिय 3 नेता 3 मोर्चामा बालेनले सत्ताको बागडोर सम्हाल्दा हर्क प्रतिपक्षमा, कुलमान सडकमा, वैकल्पिक शक्तिको नयाँ राजनीतिक परीक्षा।
उज्यालो नेपाल पार्टी घर दैलोमा पुग्छ, घर घरमा पुग्छ र।
र अघिल्लो संसदमा तेस्रो दल भएर पनि सत्ताको नेतृत्व गरेका प्रचण्ड सानो आकारमा खुम्चे। सपथ लिँदै गर्दा देखियो मलिन अनुहार। म्याजिक नम्बरको जादु 5 वर्षका लागि समाप्त। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।